दिलु मिस, हे तेरिका छिटो बाहिर आउनु न भने।
नरिसले नमाइले किन सासै जान आँटे जस्तो छिटो बाहिर आउनु भनेर भनेको। आयो लो, के गर्छस् अब?
मैले टिठा सरलाई भेटेर आएको नि, तपाईँलाई भेट्ने भन्दै हुनुहुन्छ। ल छिटो गइहाल्नु त।
भो अब नभेटौँ होला हो त्यो डिट्ठालाई, जति गरे पनि लास्टमा त्यही भनेको जस्तो कागले कहिल्यै एक हुन दिँदैन हामीलाई।
अरे शिव, कत्रो सेटिङ गरेर यहाँ भेट्ने वातावरण मिलाएको छु मैले, तपाईँ चाहिँ भेट्दिनँ भन्नुहुन्छ फेरि।
भयो हो हुण्डरी, अब एक दिन भेटेर के गर्नु छ र? जिन्दगीभरिले नै साथ पाउने भए पो भेडीको अर्थ लाग्छ। भगवान्ले नै हामीलाई दुइटाले एक हुन दिँदैन जस्तो छ।
हे तेरिका, तपाईँ पहिला बिरुवा रोप्नु न, फल त आफै फलिहाल्छ नि।
अनि मैले त्यो डिठालाई भेट्ने बित्तिकै बिरुवा रोप्छ हो।
हे तेरिका, बिरुवा त रोपिसक्यो के, अब त बिरुवालाई अब हुर्काउने बढाउने काम गर्न मात्रै बाँकी छ। अब तपाईँले माया गरेर मलजल गरिसकेपछि बिरुवाले एक दिन 100% फल दिन्छ नि।
खै हो हुण्डरी, हाम्रो कागले त्यो मायाको बिरुवालाई हुर्कन बढ्न दिएला जस्तै लाग्दैन मलाई।
हे तेरिका दिलु दिदी पनि अब मायामा दुई चारजना भिलेन त भइहाल्छन् नि। त्यसमाथि हेर्नु दिदी, यो संसार प्रेमले चलेको छ, एक दिन साँचो प्रेमकै जित हुन्छ नि।
आफ्नो त फेरि हाँसै मिठो उठीको होइन हो हुण्डरी, तेरो पनि लाभ पारेको छ कि क्या हो? गुटुङटुङ लाभको कुरो गरे त तैँले।
ए दिदी पनि बिहे नगरे पनि जनता त गएको छु नि, कति कुरा त देखेर पनि सिकिन्छ क्या।
हो र?
कति गफ गरे भने बोर भइसक्यो, जाऊ न।
त्यसो भए जाउँ न देखि, फेरि डिठाले अर्कैले देख्ला।
भन्दा भन्दा हिँडी पो हाल्यो त हौ, ऊ रहिल आइपरेछ त।